नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बस्दै बैठकमा सरकारको नीति कार्यक्रम र आगामी बजेटबारे छलफल हुने। नेकपा एमालेको संसदीय दलको बैठक पनि आजै दिउँसो 1 बजे बस्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रेस स्वतन्त्रता दिवसको शुभकामना व्यक्त। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारस्तम्भ भएको भनाई। संसदीय अभ्यासलाई जनमुखी र पारदर्शी बनाउन प्रेस जगतको खबरदारी आवश्यक रहेको राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाई। नेपाली प्रेस जगतले खेलेको भूमिका सबैले स्वीकार्नुपर्नेमा जोड। सङ्खुवासभामा 20,000को सुपारी दिएर नाबालकको प्रयोग, 72 वर्षीय वृद्धको हत्या, हत्याको आरोपमा 45 वर्षीय महिला पक्राउ। स्थानीय जनप्रतिनिधि र कर्मचारीका छोराछोरीहरूलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पठनपाठन गराउन काभ्रेको मण्डन देउपुर नगरपालिकाको निर्देशन, विद्यालय भर्नाको प्रमाण समेत बुझाउन आग्रह। नवलपरासीको सुनवलमा पोखरीमा डुबेर एकै घरका दुई बालकको मृत्यु, मृतक बालकहरू 8 र 10 वर्षका रहेको प्रहरीको भनाई। आज देशमा पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा चट्याङसहित वर्षाको सम्भावना। र भारतको गोवामा जात्राका क्रममा भएको भागदौडमा परी 7 जनाको मृत्यु, 20 जना घाइते, घाइतेहरूको अवस्था गम्भीर।